जनकपुरमा खुकुरी प्रहार गरी एक किशोरीको हत्या, दुईजना गम्भीर घाइते, हत्यामा संलग्न रामबाबु शाह फरार। बागमती प्रदेशका खानेपानी मन्त्री खड्काद्वारा राजीनामा, मुख्यमन्त्री लामा विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्ने सांसदको संख्या 22 पुग्यो। पाटे बाघको संरक्षणको महत्त्वबारे जनचेतना फैल्याउने उद्देश्यले आज विश्व बाघ दिवस मनाइँदै नेपालमा बाघको संख्या बढेसँगै व्यवस्थापनमा चुनौती। अमेरिका र चीनबीचको व्यापार युद्ध समाधान गर्न स्विडेनमा दुई मुलुकका उच्च तहको कूटनैतिक वार्ता, हाल स्थगित व्यापार युद्ध थप 3 महिना वृद्धि गर्ने विषयमा छलफल। र विश्व टिम टेबल टेनिस च्याम्पियनसिपको दक्षिण एसियाली छनौट काठमाडौँमा हुने, नेपालसहित 5 राष्ट्रका 34 खेलाडीले भाग लिने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी चन्द्रकला र सुरज। समाचार अब विस्तारमा।
धनुषाको जनकपुरमा खुकुरी प्रहार गरी एक किशोरीको हत्या गरिएको छ। खुकुरी प्रहारबाट दुईजना गम्भीर घाइते भएका छन्। जनकपुर 4 स्थित स्वर्गीय सूर्यनन्द चौधरीको एक तले घरमा डेरा गरी बस्ने छिरेश्वरनाथ नगरपालिका 9 इच्छापुरका 35 वर्षीय रामबाबु शाहले गैराती करिब 11:30 बजे खुकुरी प्रहार गरेर 15 वर्षीय अञ्जली कुमारी यादवको हत्या गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। अञ्जलीको घाँटी काटिएको अवस्थामा शव भेटिएको छ। खुकुरी प्रहारबाट छिरेश्वरनाथ 4मा बस्ने दिनेश यादवको श्रीमती 35 वर्षीय आशा यादवको टाउको र शरीरको विभिन्न भागमा चोट लागेको छ। मृतक अञ्जली भने आशाकी छोरी हुन्। त्यस्तै सोही घरमा बस्ने मिथिला नगरपालिका 1 ढल्केवर निवासी भोगेन्द्र यादवकी 14 वर्षीय छोरी राधा यादवमाथि पनि शाहले खुकुरी प्रहार गरेका छन्। खुकुरी प्रहारले राधाको दाहिने घुँडा र दाहिने हात काटिएको छ। उनीहरूको जनकपुर प्रादेशिक अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। घटनापछि शाह भने फरार रहेका छन्। शाहले आफ्नै श्रीमतीको हत्या अभियोगमा 5 वर्ष जेल सजाय काटिसकेका छन्। घटनाको अनुसन्धान भइरहेको धनुषा प्रहरीले जनाएको छ।
बागमती प्रदेशको खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्री श्यामबहादुर खड्काले राजीनामा दिनुभएको छ। खड्काले आजैको मितिदेखि लागू हुने गरी मुख्यमन्त्री बहादुर सिंह लामालाई राजीनामा बुझाउनु भएको हो। यसअघि साउन 9 मा प्रदेशका 4 जना मन्त्रीले राजीनामा दिएर अविश्वास प्रस्तावमा हस्ताक्षर गरेका थिए। यो सँगै मुख्यमन्त्री लामा विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्ने सांसदको संख्या 22 पुगेको छ। काङ्ग्रेसका 37 प्रदेश सांसदमध्ये 22 जनाले अविश्वास प्रस्तावको पक्षमा हस्ताक्षर गरेका हुन्। काङ्ग्रेस प्रदेश सभापति एवं सांसद इन्द्रबहादुर बानियाको नेतृत्वमा अविश्वास प्रस्ताव दर्ता भएको हो। मुख्यमन्त्री लामा र बानिया दुवै काङ्ग्रेस सभापति शेरबहादुर देउवा निकट नेता हुन्। यसैबीच काङ्ग्रेस संसदीय दलको नेताहरू विरुद्धको अविश्वासको प्रस्ताव दर्ता भएपछि हिजो आह्वान गरिएको संसदीय दलको बैठक स्थगित भएको छ। हिजो दिउँसो 1 बजे बस्ने भनिएको बैठक आज फेरि बस्ने गरी स्थगित गरिएको संसदीय दलको कार्यालयले जानकारी दिएको छ। मुख्यमन्त्री लामा विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि विवाद मिलाउन हेटौँडा पुगेका केन्द्रीय सदस्य राजेन्द्र कुमार केसी मुख्यमन्त्री लामा र बानियासँगको संयुक्त छलफलपछि बैठक आजका लागि सारिएको स्रोतले जनाएको छ।
पाटे बाघ संरक्षणको महत्वबारे जनचेतना फैल्याउने उद्देश्यले आज विश्व बाघ दिवस मनाइँदैछ। हरेक वर्ष जुलाई 29मा विश्व बाघ दिवस मनाइन्छ। सन् 2010मा रुसको सेन्ट पिटर्सबर्गमा आयोजित अन्तर्राष्ट्रिय बाघ मञ्चले सो घोषणा गरेसँगै विश्व बाघ दिवस मनाउन थालिएको हो। सो मञ्चमा पहिलो विश्व बाघ सम्मेलन भएको थियो। नेपालमा पनि दिवसका अवसरमा वन तथा वातावरण मन्त्रालयले विभिन्न कार्यक्रम गर्दै आएको छ। सन् 2022मा गरिएको पछिल्लो राष्ट्रिय बाघ गणना अनुसार नेपालमा हाल बाघको संख्या 355 पुगेको सरकारी तथ्याङ्क छ। गणना अनुसार सबैभन्दा बढी बाघ चितवन राष्ट्रिय निकुञ्जमा 128वटा र बर्दिया राष्ट्रिय निकुञ्जमा 125वटा बाघ रहेका छन्। त्यस्तै बाँकेमा 25, पर्सामा 41 र शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा 36वटा बाघ रहेको वन मन्त्रालयको तथ्याङ्क छ। नेपालले 2067 सालदेखि बाघ दिवस मनाउँदै हरेक 4 वर्षमा राष्ट्रिय स्तरमा बाघ गणना समेत गर्दै आएको छ। नेपाल बाहेक भारत, चीन, भुटान, रुस, बंगलादेश, Vietnam, Myanmar, Malaysia, Indonesia, Thailand र लाओसमा पाटेबाघ पाइन्छ। विश्वभर सन् 1900सम्म 1 लाखको हाराहारीमा बाघको संख्या रहेको अनुमान थियो। त्यो संख्या सन् 2010मा घटेर 3200मा सीमित भएको थियो। विश्व वन्यजन्तु कोषको तथ्याङ्क अनुसार विश्वभरबाट भएका संरक्षणका प्रयासले बाघको संख्या बढेर 2016मा 3900 र सन् 2022मा 4500 पुगेको थियो। सन् 2025को पछिल्लो तथ्याङ्क अनुसार विश्वमा बाघको संख्या बढेर 5357 पुगेको छ।
यसैबीच पछिल्लो केही वर्ष यता नेपालमा बाघको संख्या बढ्दै गएको छ। सन् 2022मा गरिएको पछिल्लो राष्ट्रिय बाघ गणना अनुसार नेपालमा हाल बाघको संख्या 355 पुगेको सरकारी तथ्याङ्क छ। नेपालमा बाघको संख्या लक्ष्यभन्दा धेरै वृद्धि भएसँगै यिनको व्यवस्थापन, मानव बाघ द्वन्द्व, वासस्थान लगायतका विविध चुनौती समेत देखिएका छन्। मध्यवर्ती क्षेत्रका स्थानीय घाँस दाउरा, निहुरो टिप्न र गाई भैँसी चराउन जाने गरेका क्रममा बाघको आक्रमणमा पर्ने गरेका छन्। त्यस्तै कतिपय अवस्थामा बाघको चोरी सिकारी हुने गरेको छ भने स्थानीय जनताको आक्रोशको निशानामा पर्ने र ठूला तथा लामा पूर्वाधारमा वारपार गर्ने क्रममा बाघ मर्ने क्रम पनि बढ्दै गएको छ। नेपालमा बाघको संख्या धान्ने क्षमताका बारेमा हाल मन्त्रालयसँगको समन्वयमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, राष्ट्रिय प्रकृति संरक्षण कोष, विश्व वन्यजन्तु कोष नेपाल र जियोलोजिकल सोसाइटी अफ लन्डन लगायत संस्थाले अध्ययन गरिरहेका छन्।
नागपञ्चमी पर्व आज परम्परा अनुसार नागको पूजा अर्चना गरी घरका मूल ढोकामा टाँसेर मनाइएको छ। यो पर्व प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीको दिन मनाउने गरिन्छ। घरका मूल ढोकामा नागको तस्बिर टाँस्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायत जीवले दुःख नदिनुका साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने धार्मिक विश्वास रहेको छ। नाग पूजाको प्रचलन वैदिक कालदेखि नै सुरु भएको हो। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसाए भने पानीको अभाव हुने भएकाले पानीका लागि पनि नागलाई खुसी पार्न पूजा गर्ने परम्परा बसेको हो। श्रीकृष्णले बाल्यकालमै काली नागको दमन गरेको प्रसंग विभिन्न पुराणमा वर्णन गरिएको छ। आज काठमाडौँको नागपोखरी, टाउदह, भक्तपुरको सिद्धपोखरी लगायत देशभरका नागदह, कुण्ड र नागस्थानमा विशेष रूपमा पूजाआजा गरी नागको सम्मानका साथ गाईको दूध, अक्षता, दुबो, खीर र रोटी लगायत चढाउने गरिन्छ। नागपञ्चमीदेखि वैदिक सनातनी हिन्दू धर्मावलम्बीका चाडबाडको याम सुरु हुन्छ।
यसैबीच सर्पले डसेर दाङको देउखुरीस्थित एक सामुदायिक विद्यालयका शिक्षकको मृत्यु भएको छ। राजपुर गाउँपालिका 3 खदरियास्थित शङ्कर माविका शिक्षक शालिग्राम यादवको सर्पले डसेर मृत्यु भएको हो। घरमै सर्पले डसेर बिरामी भएका यादवको उपचारका क्रममा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
लमजुङको मर्स्याङदी गाउँपालिका 4 को हावा डाँडा र जगत बीचको खुल्सामा पहिरो खस्दा बेसी सहर चामे सडक अवरुद्ध भएको छ। प्रहरीका अनुसार गैराती ठूला ढुङ्गा सहितको पहिरो खस्दा सडक पूर्ण रूपमा अवरुद्ध भएको हो। सडक अवरुद्ध हुँदा सवारी साधन सहित मानिसको आवत जावत रोकिएको छ। पहिरोले दुवैतर्फ सवारी साधन र मानिसहरूको आवत जावत हुन सकेको छैन। यस्तै पहिरोले 33 केभीको विद्युतको पोल, 11 केभीको पोल र इन्टरनेटका पोलहरू समेत ढलेको र तार चुडाएको छ। पोल र तारमा क्षति पुग्दा सो क्षेत्र र माथिल्लो क्षेत्रमा विद्युत र इन्टरनेट समेत अवरुद्ध भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी रेशम बोहराका अनुसार पहिरो पन्छ्याउने कार्य जारी छ। पहिरो हटाएर सडक खुलाउन करिब 2 घण्टा समय लाग्ने अनुमान गरिएको उहाँले बताउनुभयो। यात्रुहरूलाई सावधानीपूर्वक यात्रा गर्न र आवश्यक जानकारी लिएर मात्र सडक प्रयोग गर्न प्रहरीले अनुरोध गरेको छ।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सिन्धुलीको गोलन्जर गाउँपालिका 6 छेत्पाबाट सम्पर्कविहीन भई कास्कीको पोखरा महानगरपालिका 30 गगन गौडामा भेटिएका हायुका परिवारलाई आफन्तको जिम्मा लगाइएको छ। पोखरा 30 स्थित सोमनाथ पौडेल र चन्द्र भण्डारीको घरमा हिजो बेलुका भेटिएका उनीहरूलाई ज्वाइँ नाता पर्ने धनबहादुर तामाङको जिम्मा लगाइएको कास्कीका सहायक प्रमुख जिल्लाधिकारी शिव लम्सालले जानकारी दिनुभयो। उनीहरूलाई पोखरा 30का वडा अध्यक्ष दुर्गा प्रसाद सुवेदीको रोहबरमा आफन्तको जिम्मा लगाइएको हो। प्रहरीका अनुसार बेला बेलामा बिरामी भइरहने र धामीले त्यहाँ बस्न नबस्न भनेपछि छेत्पाबाट हिँडेको उनीहरूले बताएका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिका र चीन बीचको व्यापार युद्ध समाधानका लागि स्विडेनमा दुई मुलुकका उच्च तहको कूटनीतिक वार्ता भएको छ। अमेरिकाका अर्थ प्रमुख स्कट बेसेन्ट र चीनका उपप्रधानमन्त्री नेतृत्वको टोलीबीच हिजो स्विडेनको प्रधानमन्त्री कार्यालयमा वार्ता भएको हो। वार्तामा अमेरिका र चीनबीच हाल स्थगित व्यापार युद्ध थप 3 महिना वृद्धि गर्ने विषयमा छलफल भएको समाचार संस्था रोयटर्सले जनाएको छ। विश्वकै पहिलो र दोस्रो ठूलो अर्थतन्त्र भएको मुलुकबीच व्यापार युद्ध चर्किँदा विश्व आर्थिक बजार प्रभावित भएको छ। हाल अमेरिका र चीनबीच अगस्त 12 सम्म व्यापार युद्ध अन्त्य गर्ने सहमति भएको छ। सो पश्चात 3 महिना समय लम्ब्याउने पहल स्वरूप वार्ता भएको हो। वार्ता आज समेत जारी रहने रोयटर्सले जनाएको छ। अमेरिकाले चीनलाई 145% सम्म कर लगाउँदा चीनले समेत बदलामा दुर्लभ खनिज पदार्थ निर्यातमा रोक लगाएको थियो। खनिज पदार्थ निर्यातमा रोक लाग्दा विश्वमा विद्युतीय गाडी उत्पादनमा कठिनाई आएसँगै अमेरिकाको पहलमा कर वृद्धि स्थगित गरिएको थियो।
अब खेल प्रसङ्ग। विश्व टिम टेबल टेनिस च्याम्पियनसिपको दक्षिण एसियाली छनौट भोलि आयोजना हुने भएको छ। प्रतियोगितामा नेपालसहित 5 राष्ट्रका 34 खेलाडीको सहभागिता रहने आयोजक अखिल नेपाल टेबल टेनिस सङ्घले जनाएको छ। छनौटमा भारतबाट 10, नेपाल, श्रीलङ्का, बङ्गलादेश र माल्दिभ्सबाट 8-8 जना खेलाडी सहभागी हुनेछन्। नेपालबाट 4-4 पुरुष र महिला खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। राउन्ड रबिन लिगका आधारमा हुने प्रतियोगितामा पहिलो हुने पुरुष महिला टोलीले विश्व टिम टेबल टेनिस च्याम्पियनसिपका लागि छनौट हुनेछ। विश्व टिम टेबल टेनिस च्याम्पियनसिप इङ्ल्यान्डमा अर्को वर्षको सेप्टेम्बरमा हुनेछ। छनौटमा पहिलो हुने राष्ट्र भारतको उडिसामा अक्टोबर 11 देखि 15 तारिकसम्म हुने एसियन टिम टेबल टेनिस च्याम्पियनसिपमा शीर्ष 12 स्थानमा रहन सफल भएको खण्डमा दक्षिण एसियाली छनौटमा दोस्रो हुने राष्ट्रले पनि बेलायत यात्रा तय गर्न पाउनेछ। दुई दिने प्रतियोगिताका सबै खेल लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा आयोजना हुनेछ। अवस्था यिनै प्रसङ्गसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी चन्द्रकला र सुरज बिदा हुन्छौँ। नमस्कार।